Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना प्रस्तुतिका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकहरू, हामीलाई थाहा नै छ, नेपालमा एउटा मात्रै अन्तर्राष्ट्रिय स्थलको विमानस्थल छ। त्यो हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यो विमानस्थलले विमानको चाप थाम्न सक्ने स्थिति भने छैन। नेपाललाई अर्को एउटा अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको खाँचो छ। यही खाँचो टार्न सरकारले पोखरामा अन्तर्राष्ट्रिय स्तरको क्षेत्रीय विमानस्थल बनाउने प्रक्रिया अघि बढाएको थियो। तर विवादै विवादका बीच अहिले यो काम रोकिएको छ। यतिखेर काम मात्रै रोकिएको छैन कि स्थानीयवासीहरूले विमानस्थल चाहियो भनेर आन्दोलन गरेकै महिना दिन काटिसक्यो। यति लामो समयसम्म आन्दोलन गर्दा पनि सरकारले चासो देखाएन भनेर उनीहरू थप आक्रोशित हुन थालेका छन्। अहिले त अब उनीहरूले विमानस्थल र विमान सेवा नै बन्द गराउन थालेका छन्। हवाई सेवा बन्द गराउने क्रममा उनीहरू तोडफोडमा समेत उत्रिन थालेका छन्। यस्ता दुखद खबरहरू सार्वजनिक हुन थालेपछि वायु सेवा सञ्चालक संघले आपत्ति जनाएको छ भने उनीहरूले आफूहरूको सुरक्षाका लागि सरकार समेत गुहारेका छन्। पोखरामा विमानस्थलको माग गर्दै गरेको आन्दोलनको स्वरूप र हवाई व्यवसायीहरूको गुनासो कस्तो छ त, यो हेर्नुहोस्।
कास्की जिल्लाको पोखरामा विमानस्थल चाहियो भनेर स्थानीयवासीले पोखरा विमानस्थल बन्द गरेका छन्। पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि नागरिक स्तरबाट दबाव अभियान थालेको सरोकार समितिले मंगलबार बिहान 8 बजेदेखि मध्याह्न 12 बजेसम्म पोखरा विमानस्थल ठप्प पारेका हुन्। 8:30 बजेपछि उडान भरेको भन्दै आन्दोलनरत पोखरेलीहरूले यति एयरलाइन्सको कार्यालय समेत तोडफोड गरेका छन्। तोडफोडबाट कार्यालयमा सामान्य क्षति पुगेको छ। आन्दोलनरत पोखरेलीहरू तोडफोडमा उत्रिएपछि ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। मध्याह्न 12 बजेपछि भने उडान सुचारू भएको थियो। सरोकार समितिले आइतबारदेखि असोज 15 गतेसम्म बिहान 8 बजेदेखि मध्याह्न 12 बजेसम्म उडान ठप्प पार्ने कार्यक्रम समेत घोषणा गरेको छ। सरोकार समितिले विमानस्थल निर्माणमा दबाब दिन असोज 16 गते सिंहदरबार घेराउ गर्ने कार्यक्रम पनि सार्वजनिक गरेको छ। करिब 500 सवारी साधनले सिंहदरबार घेराउ गर्ने कार्यक्रम तय गरिएको समितिले जनाएको छ। सरोकार समितिले पोखरा विमानस्थल अगाडिको रिले अनसन र धरना कार्यक्रमलाई पनि निरन्तरता दिँदै आएको छ। यसरी पोखराका स्थानीयवासीहरूले आन्दोलनलाई कडाइका साथ अगाडि बढाइरहँदा यता वायु सेवा सञ्चालन संघले भने आन्दोलनको शैलीलाई विरोध गरेका छन्। मंगलबार पत्रकार सम्मेलनको आयोजना गरी उनीहरूले विमानस्थल बनाउने सवालमा समर्थन गरे पनि दबावको शैली गलत भएको बताएका छन्।
आफ्ना आन्दोलनका कार्यक्रमहरू अगाडि नबढाउन र एयरपोर्ट बन्द जस्ता कार्यक्रम सञ्चालन नगरिदिनका लागि हामी वायु सेवा सञ्चालक संघ लगायत सम्पूर्ण पर्यटनसँग सम्बन्धित संस्थाहरू, पोखराका स्थानीय जनता तथा सरोकारवालाहरूसँग हार्दिक अपिल गर्दछौँ।
विमानस्थल निर्माण गर्न पोखरेलीहरूले विमान नै चलन नदिने भनेर गरेको घोषणाले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि बिग्रने वरिष्ठ क्याप्टेन विजय थापाको धारणा थियो।
र जुन किसिमबाट एयरपोर्ट बन्न खोज्यो, त्यो एयरपोर्ट बन्ने मेकानिजम गभर्मेन्ट र चाहिँ यात्री निकाय भनौँ अथवा चाहिँ हामीलाई जुन जसले बनाउन खोजिरहेको छ त्योसँगको बिचको कुरा हो। र पनि तपाईँ हामी आम उपभोक्तालाई यो एयरपोर्ट चाहिन्छ, बन्नुपर्छ। र बन्नुपर्ने क्रममा जुन किसिमको हामीले चाहिँ धरपकड, बन्द, हडताल र चाहिँ यो अनसन, यो किसिमको चाहिँ कुरा गरेर एयरपोर्ट बन्द गरेर यो अन्तर्राष्ट्रिय हाम्रो के अरे आन्तरिक र चाहिँ के अरे बाह्य सेवा पनि अन्तर्राष्ट्रिय सेवा पनि यो किसिमको म्यासेज दिइयो भने नेपालको त्यहाँमाथि पनि टुरिज्म के अरे पोखराको टुरिज्म के होला?
सोमबार विमानस्थल निर्माणको विषयलाई लिएर यति एयरको सिटी कार्यालयमा आक्रमण समेत भयो। कुनै आक्रमण तथा विरोधले मात्रै विमानस्थल बन्न नसक्ने थापाको भनाइ छ।
यो सोलुसन हुँदै होइन।
यो सोल्युसन नभएको कारणले गर्दाखेरि यसरी प्रेसर गरेर चाहिँ हुँदैन। त्यसले गर्दा यो प्रेसर चाहिँ कुनै काम कुनै चाहिँ इन्फ्रास्ट्रक्चरको काममा अथवा चाहिँ देशमा चाहिँ के अरे यता यति त्यो पवित्र काम भइरहेछ, कुनै कर्मचारीले डिनाइ गर्छ? कुनै बेला गर्दैन, कुनै बेला डिनाइ गर्छ भने ऊ फस्ने पनि गर्छ, फस्ने अवस्था उसले देखिरहेको छ झन्। तपाईँहरू किन यसो क्लियर हुनुहुन्न भन्छु म। वास्तवमा चाहिँ पोखरावासीहरू जे जति हुनुहुन्छ उहाँहरू जे जे कन्सर्न देखाउनु भएको छ, हाम्रो कन्सर्न देखाउनु कुरा हो र पनि यसरी किन जबरजस्ती गर्नुहुन्छ कि उसले गर्न सक्दैन, त्यो कुरो क्लियर छ।
उनले स्थानीय स्तरमा विमान उडान गर्न नदिने भनिए पनि आफूहरूले उडान नरोक्ने बताएका छन्। एउटा उडान रोक्दा हजारौं पर्यटन तथा नागरिकलाई असर पर्ने भएकोले कुनै पनि हालतमा उडान रोक्न नसकिने उनको भनाइ छ। त्यसो त यता Nepal Association of Tour and Travel Agents नाटाले पनि उनीहरूलाई विमानस्थलमा यस्तो अभद्र व्यवहार नदेखाउन आग्रह गरेको छ। उनीहरूले यस्तो कार्यले वर्षौंदेखि मेहनत गरेर सुरु गरेको व्यवसायमा ठूलो धक्का लाग्ने बताएका छन्। विगत 3-4 महिना अघिबाट टिकट बुकिङ भइसकेकोले अहिले बन्द भए पनि त्यसलाई रोक्न नसकिने व्यवसायीहरूको भनाइ छ। उनीहरूले यसरी गरिएको बन्दले स्वयं पोखराका पर्यटन व्यवसायलाई पनि घाटा हुने बताएका छन्।
हामीले जुन वर्षौँ लगाएर मार्केटिङ गरेर 2 वर्ष अगाडिदेखि 1-1.5 वर्ष अगाडिदेखि हाम्रो आइटिनरीहरू आएर हाम्रो जुन होलसेलर जुन सप्लायरहरूले चाहिँ कन्फर्म गरिसकेको आइटिनरी छ, त्यसलाई हामीले कुनै पनि हालतमा त्यो 10-15 दिन एक महिनाको नोटिसमा हामीले चेन्ज गर्नै सक्दैनौँ। भोलिकै दिनमा पनि भन्नुहुन्छ भने भोलि हाम्रो यहाँबाट जाने ग्रुपहरूलाई हामीले पोखरा नपठाएर हामीले कहाँ पठाउनु?
एकातिर पोखरेली नागरिकहरूको माग पनि सही छ, अर्कोतिर पर्यटन व्यवसायीहरूको भनाइ पनि सही छ। तर सरकारले दुवै पक्षको मागलाई सम्बोधन गर्न सक्नुपर्छ। पोखरा विमानस्थलको विवाद यसरी चरम उत्कर्षमा पुगिरहेको बेला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पोष्टबहादुर बोगटीको फरक धारणा सार्वजनिक भएको छ। उनले यथास्थितिमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्न नसक्ने घोषणा गरे। बोगटीले अहिलेको सम्झौतामा धेरै कानुनी जटिलताहरू रहेकाले यो प्रक्रिया कुनै पनि हालतमा अगाडि बढ्न नसक्ने बताएका हुन्। त्यसको लागि समस्या सुल्झाएर नयाँ प्रक्रिया सुरु गर्नुपर्ने उनको तर्क थियो। राजधानीमा आयोजना गरिएको एक कार्यक्रममा मन्त्री बोगटीले सफ्ट लोन दिने चाइनिज बैंक र नेपालको खरिद ऐनबीच तारतम्य नमिलेकोले यथास्थितिमा विमानस्थल निर्माण प्रक्रिया अगाडि नबढेको भन्दै दुई विवाद मिलाएर छिट्टै नयाँ प्रक्रिया सुरु गर्नुपर्ने पनि जानकारी दिए। मन्त्री र मन्त्रालयले जे निर्णय गरे पनि नेपाली नागरिकलाई नयाँ विमानस्थल चाहिएको छ।
हो, विकासको लागि आन्दोलन गर्नुपर्ने त एउटा दुखद खबर हो। सरकारले जनताको राहतको लागि विकास गरिदिनु पर्ने ठाउँमा जनता आफैले विकास मागिरहनु परेको छ। तर सरकार पनि विकासको विपक्षमा भने अवश्य पनि छैन। केवल यहाँ इमानी र बेइमानीहरू बीचको लडाईँ मात्रै भइरहेको हो। तर अब भने यो विकासको नाममा राजनीति घुस्न थालेको छ। राजनीतिले नै विकासलाई लिड गर्न थालेपछि त्यही हुन लागेको विकास पनि रोकिने हो कि भन्ने चिन्ता पनि छाउन थालेको छ आम सर्वसाधारणमा। खासमा विवाद के थियो र कसरी सृजना हुन पुग्यो, हामी ब्रेकपछि चर्चा गर्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ। दर्शकहरू, आज हामी पोखरामा निर्माण हुने भनिएको विमानस्थल र बढ्दै गएको विवादका विषयमा केन्द्रित छौँ। चाहिने भन्दा बढी रकम दिएर चिनिया कम्पनीलाई विमानस्थल निर्माण गर्न लागेपछि विमानस्थलको विवाद सुरु भएको हो। अहिलेसम्म आइपुग्दा पोखरामा क्षेत्रीय विमानस्थल चाहिन्छ भनेर विभिन्न चरणका आन्दोलनका कार्यक्रमहरू भइसकेका छन्। स्थानीयवासीले विमानस्थल चाहिन्छ भनिरहेका छन्। सरकार विमानस्थल जसरी पनि बनाउनु पर्छ भनेर लागि परेको छ, तर काम भने हुन सकेको छैन। आखिर के कारणले हो र कहाँबाट सुरु भयो विमानस्थल विवादको श्रृङ्खला, यो हेर्नुहोस्।
हरेक देशको विकासको पछाडि त्यहाँका पूर्वाधारहरू प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। विकासको लागि मुख्य पूर्वाधार भनेकै शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली र यातायात हुन्। यिनीहरूको राम्रो व्यवस्था हुन सकेन भने कुनै पनि देशको विकास सोचे अनुरूपको हुन सक्दैन। विकसित देशहरूको अध्ययन गर्ने हो भने पनि यी कुराहरू प्रमाणित हुन्छन्। नेपाल विकासोन्मुख देश हो। विकासका लागि आवश्यक पूर्वाधारहरू बिस्तारै निर्माण हुँदैछन्। पछिल्लो समयमा विकासको पूर्वाधार मध्ये यातायातको विकास तीव्र रूपमा हुँदै आएको छ। गाउँ गाउँमा सडक निर्माणका कार्यहरू धमाधम हुँदैछन्। नसोचेको रूपमा दुर्गम भेगमा पनि सडक विस्तारका कार्यहरू भइरहेका छन्।
यति मात्रै होइन, ठूलो लगानीको रूपमा रहेको विमानस्थलका निर्माण कार्यहरू पनि बढ्न थालेका छन्। सडकको पहुँच नभएका जिल्लाहरूमा विमानस्थलहरू निर्माण भइरहेका छन् भने अन्तर्राष्ट्रिय उडानको लागि पनि सोही अनुरूपको विमानस्थलहरू निर्माण गर्ने योजना सरकारको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति हुन नसकिरहेको अवस्था, आन्तरिक तथा बाह्य जहाजको संख्या बढ्दै गएपछि साँघुरो बनिरहेको विमानस्थलका कारण सरकारले बाराको निजगढमा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय गर्यो। त्यसै गरी दोस्रो पर्यटकीय गन्तव्यको रूपमा चिनिएको पोखरामा पनि अर्को क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने सरकारले योजना बनायो। पोखरामा विमानस्थल बनाउने भनेको त 4 दशक भन्दा बढी समय भइसक्यो।
पोखरा विमानस्थलको कुरा गर्दा पोखरावासीहरूको एक किसिमको सपना बनिसकेको छ। अब हाम्रो राज्य संयन्त्र पनि अलि अप्ठ्यारो खालको परिस्थितिबाट गुज्रियो। मान्छेले बच्चा हुँदाखेरि सुनेका सपनाहरू जवानी हुँदाखेरि पनि त्यो सुरु पनि नभएको पाउँदाखेरि नरमाइलो चाहिँ स्वभावै लाग्छ। 20-25 वर्षसम्म पनि सामान्यतया एयरपोर्टका चिजहरू जमिनहरू लिइसकेर कार्यक्रमहरू अगाडि बढाउनु पर्ने अवस्थामा चाहिँ आइसकेका चिजहरू चाहिँ अहिलेसम्म पनि सामान्य कामहरूमा पनि गतिहीन भएर बस्नु चाहिँ दुर्भाग्यपूर्ण अवस्था हो।
यति लामो समयपछि बल्ल बल्ल सुरु हुन लागेको काममा पनि लगाम लागेको छ यतिखेर। कारण पोखरा क्षेत्रीय विमानस्थलका लागि टेन्डर बुझाएका चिनिया कम्पनीले प्रस्ताव गरेको रकम सरकारी अनुमान भन्दा झण्डै 11 अर्ब बढी छ। सरकारले गरेको प्रारम्भिक अध्ययनमा विमानस्थल बनाउन 15 अर्ब 84 करोड रुपैयाँ लागत अनुमान गरिएकोमा वित्तीय प्रस्ताव पेश गरेका चिनिया कम्पनीले भने 26 अर्ब रुपैयाँ भन्दा बढी हालेका छन्।
जसले पाउनु पर्ने हो, पाउनु पर्ने अवस्था छ। अब त्यो उहाँको पनि हामीले एक्सपेक्ट गरे भन्दा झन्डै डबलको गएको हुनाले सायद केही समय चाहिँ लिन्छ होला भने मैले त्यो अर्थमा हो। केही समयपछि या त हामीले केही हिजोको फिजिबिलिटी स्टडीदेखि लिएर अरू अरू स्टडीहरूमा चाहिँ कमजोरी गरेका हुन पनि सक्छौँ, अथवा जसले निर्माणको प्रक्रियामा संलग्न हुन खोजेको हो उहाँहरूको र हाम्रो एङ्गल नमिले पनि हुनसक्छ। त्यहाँ केही प्राविधिक कारणहरू छन् कि भन्ने चाहिँ आशय बुझ।
सोही विवादका कारण अहिले विमानस्थल निर्माणको काम चरम विवादमा पुगेको छ र सोही कारणले पोखराका स्थानीय बासिन्दाहरूले आन्दोलन गरेको पनि एक महिना कटिसक्यो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहतमा रहेर गरेका हरेक काम विवादमा आइरहेको अवस्थामा फेरि विमानस्थल निर्माण विवादले एकपटक चर्चा पाएको छ। सोही मन्त्रालय अन्तर्गत रहेको नेपाल वायुसेवा निगमले गर्ने भनेको जहाज खरिद प्रकरण पनि यस्तै विवादै विवादका बीच धेरै प्रकरणहरू बनेर थन्किएको छ। नेपालको लागि आवश्यक ठूला 2 जहाज र आधा दर्जन भन्दा बढी साना जहाज ल्याउने सरकारको योजना रहे पनि वर्षौं बितिसक्दा पनि सो कार्यले पूर्णता पाउन सकेको छैन। अझै पनि मन्त्रालय, मन्त्री र निगमले केवल भाषण गर्ने बाटो मात्रै बनेको छ नेपालको लागि आवश्यक जहाज खरिद गर्ने। नेपालको शानको रूपमा रहेको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल पनि सधैँ चर्चामै रहिरहन्छ। सामान चोरी प्रकरण, नक्कली कर्मचारी नियुक्ति प्रकरण होस् या आपराधिक गिरोहहरूका कारण बेला बेलामा भइरहने चर्चा नै किन नहोस्, यो विमानस्थल पनि सधैँ चर्चा र विवादमै रमाइरहन्छ। पछिल्लो समयमा यसको विकास, स्तरोन्नति र व्यवस्थापनको सम्बन्धमा भारतीय एक कम्पनीलाई दिइने भनेर गरिएको सरकारी निर्णय पनि विवादै विवादका बीचमा रोकियो। सो निर्णयकै कारणले पनि सरकारले धेरै आलोचनाहरू बेहोर्नु पर्यो।
अब यसको पछाडि चाहिँ अब राज्य मेकानिजम नै हो। अब हामीले बुझिराखेका छौँ हाम्रो राज्य एउटा सिस्टम फेलर भयो, अर्को सिस्टम इस्ट्याब्लिस भएको छैन। यस्तो बेलामा यो बिचौली भन्ने गरिन्छ। आजकल ब्रोकरहरूको ठुलो भूमिका हुने रहेछ, काम नगरिकन केही मिलाएर खाने मान्छेहरूको। अहिले हाम्रो सामाजिक समस्या, अब हरेक खालका समस्या भनेको चाहिँ अहिले बिचौलीको भूमिका छ। यसो हेर्नुभयो भने दोषी कोही नदेख्ने, तर सबैजना दोषी हो कि जस्तो अनुभूति हुने। गति दिनुपर्ने कामले गति नलिने, गति दिन नपर्ने कामले गति लिनुपर्ने। र राज्यका फेरि अर्को एउटा समस्या के देखियो भने राज्यका सबै चिजहरू जति नोक्सान भए पनि व्यक्तिले बिहोर्नु नपर्ने, आम्दानी चाहिँ व्यक्तिगत हुने, यो खालको एउटा प्रवृत्तिले यो अवस्था देखिराखेका हो।
अब हामी पनि, म चाहिँ व्यवसाय पनि भएको नाताले हामीले बोलेका कुराहरू पुरा होस्, सपनाहरू चाहिँ निराश खालको अवस्थाबाट गुज्रिनु नपरोस् भन्ने हामी पनि चाहन्छौँ। अनि हामीले धेरै अध्ययन गरेका हुन्छौँ, इम्प्लिमेन्टेसनको लागि पनि हामीले विभिन्न निकायहरू गठन गरेर अगाडि बढाएका हुन्छौँ। काम गर्नुपर्ने अवस्था छ भने चाहिँ महिनौ वर्षौँ लाग्ने र त्यसले एउटा जुन करेज हुन्छ मान्छेको, जुन स्पिड हुन्छ त्यसले चाहिँ ब्रेक खाने अनि अरू चिजलाई चाहिँ तुरुन्तै फाइदा हुने अवस्था हो। त्यसैले यो आम्दानीका स्रोत भएका सङ्घ संस्थाहरू हुन्। हामीले अहिले देखाउनु भएका नेपाल एयरलाइन्स भन्नुहोस्, यो प्राइभेट सेक्टरले पाउने हो भने सम्भवतः एउटा त्यो सानो ट्याक्सी किन्नेसँग धेरै बस्छ। अहिले हाम्रो नेपालमा प्राइभेट एयरलाइन्स देख्नु भएको छ, एउटा एयरलाइन्स दुईवटा एयरलाइन्स भाडामा ल्याएर सुरु गरेका अर्गनाइजेसनहरू अहिले इस्टाब्लिस भएर आउनु भएको छ भने हिजो देशभरि अन्तर्राष्ट्रियमा पनि इमेज बनाइसकेका संस्था हरेक वर्ष अब सामान बेचेर खानुपर्ने अवस्थामा पुगिसक्यो।
यति मात्र होइन, पर्यटन मन्त्रालयसँग सरोकार राख्ने विकासका कामहरूमा बाधा सिर्जना भएको बाराको निजगढमा बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थल पनि थन्किएरै बसेको छ। सन् 2015 भित्रमा काम सक्ने योजनाका साथ कोरियन कम्पनी LMWले विमानस्थल निर्माणको जिम्मेवारी लिए पनि त्यो काम अझै अघि बढ्न सकेको छैन। हरेक काममा यसै गरी विवाद आइरहने हो भने पर्यटनको दिगो विकास होइन, दीर्घकालीन विनाश हुनेछ। पोखरा विमानस्थलको विवादबाट पनि पाठ सिक्नुपर्छ।
हो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्थालाई मध्यनजर गर्ने हो भने नेपालमा तत्काल अर्को अन्तर्राष्ट्रिय स्तरको विमानस्थल चाहिएको छ। त्यो पोखरामा नै हुनुपर्छ भन्ने चाहिँ छैन, पोखरामा होस् या अन्यत्र कहीँ, तर एक मात्रै विमानस्थललाई सहज, सुरक्षित र व्यवस्थित बनाउनको लागि अर्को अन्तर्राष्ट्रिय विमानस्थल चाहिएकै छ। तर नेपाललाई ऋणमा डुबाएर वा अर्को एउटा काण्ड बनाएर होइन, विकासकै लागि विमानस्थल चाहिएको चाहिँ हो। दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।